आदरणीय श्रोताहरू, आज पनि हामी विदुर नीतिकै सम्बन्धमा चर्चा गर्नेछौँ। धृतराष्ट्रलाई माध्यम बनाएर तपाई हामी सबैलाई दिनुभएको यो नीतिको प्रसङ्ग धेरै मननीय छ। महाभारतको उद्योग पर्वको 37औं अध्यायको प्रसङ्ग हो भने विदुर नीतिको तेस्रो अध्याय। पहिलो र दोस्रो अध्यायमा सज्जन र मूर्ख मानिसहरूको गुणहरू, उनीहरूको कर्तव्य कर्म, राजाका गुणहरू, नारी र पुरुष तथा उनीहरूले पालना गर्नुपर्ने मर्यादा, धनी गरिब, इन्द्रियको नियन्त्रण, बोली र यसको प्रभावका सम्बन्धमा विदुरजीले राजा धृतराष्ट्रलाई बताउनुभयो। यी सबै कुरा सुनिसकेपछि खुसी भएर फेरि धृतराष्ट्र सोध्नुहुन्छ, ब्रूहि भूयो महाबुद्धे धर्मार्थ सहितं वचः शृण्वतो नास्ति मे तृप्तिर्विचित्राणि भाषसे। हे बुद्धिमान विदुर, अब तिमी फेरि मलाई धर्म र अर्थयुक्त कुराहरू सुनाऊ। अहिलेसम्म सुनेका विषयहरूले मलाई ज्ञान प्राप्त भएको छ, अर्थात् तिमीले ज्यादै महत्त्वपूर्ण एउटा विलक्षण कुराहरू भनिसक्यौ, तैपनि मलाई तृप्ति भएको छैन भनेर त्यसरी निवेदन गरिसकेपछि विदुर भन्नुहुन्छ, सर्वतीर्थेषु वा स्नानं सर्वभूतेषु चार्जवं उभे त्वेते समे स्याता मार्दवं वा विशिष्यते। सबै तीर्थहरूमा गएर स्नान गर्नु, सबै प्राणीहरूसँग नरम व्यवहार गर्नु, यो सबै समान व्यवहार हो। अर्थात् तीर्थमा गएर स्नान गरे र प्राणीहरूमा नरम व्यवहार भएन भने त्यो व्यर्थ हुन्छ। त प्राणीहरूमा नरम मात्र व्यवहार गर्न सक्यो भने पनि सबै तीर्थमा गएर स्नान गरे बराबरको फल प्राप्त हुन्छ। तैपनि यी दुई मध्ये कोमलता अथवा नरम मिजासिलो व्यवहार गर्नलाई विशेष महत्त्व दिइन्छ। आर्जवं प्रतिपद्यस्य पुत्रेषु सततं विभौ य कीर्तिं वरां प्राप्य प्रीत्य स्वर्गमवाप्स्यसि। तपाई आफ्ना छोरा कौरवहरू र भाइका छोरा पाण्डवहरू दुवै थरीसँग समान रूपले नरम व्यवहार गर्दै जानुहोस्। यस्तो गर्दै जानुभयो भने संसारमा धेरै कीर्ति विस्तारित हुनेछ। त्यसपछि मृत्युपछि पनि तपाईलाई स्वर्गमा बस्ने सौभाग्य प्राप्त। यावत् कीर्तिर्मनुष्यस्य पुण्यलोके प्रगीयते तावत् स पुरुषव्याघ्र स्वर्गलोके महीयते। यस संसारमा जबसम्म मानिसको पवित्र कीर्तिका सम्बन्धमा चर्चा गरिन्छ त्यसबेलासम्म ऊ स्वर्गमा निवास गर्दछ। अर्थात् कीर्ति कमाउनाले के हुन्छ? स्वर्ग प्राप्ति भए जस्तै हुन पुग्दछ। अत्राप्युदाहरन्ति म इतिहासं पुरातनं विरोचनस्य संवादं केशिन्यर्थे सुधन्वना। त्यसरी मानिसको प्रवृत्ति कीर्ति रहन्जेलसम्म ऊ स्वर्गमा निवास गर्दछ भन्ने सम्बन्धमा केशिनीका बीच सुधन्वा अंगिरा ऋषिका पुत्र र विरोचन प्रहलादका छोराको वाद विवादको कथालाई म उदाहरणका रूपमा हजुरलाई सम्झाउनेछु र यस प्रसङ्गलाई उदाहरणका रूपमा लिइने गरिन्छ। स्वयंवरे स्थिता कन्या केशिनी नाम नामतः रूपेणा प्रतिमा राजन विशिष्ट पतिकाम्यका। या कुनै समयमा केशिनी नाम गरेकी परमसुन्दरी कन्या आफ्ना लागि सर्वश्रेष्ठ पति वरण गर्ने इच्छा गरेर स्वयंवर सभामा उपस्थित भएकी थिइन्। विरोचनौ तदैतेयस्तदा तत्र जगामह प्राप्तुमिच्छंस्ततस्तत्र दैत्येन्द्रं प्राह केशिनी। त्यसै समयमा दैत्यकुमार विरोचन पनि केशिनीलाई प्राप्त गर्ने इच्छा गरेर त्यहाँ आइपुगे। केशिनीले दैत्यराज विरोचनलाई भनिन्, के भनिन्? किं ब्रह्मणा सुच्छेयांशो द्वितीजास्वि विरोचन अथ केन स्म पर्यङ्क सुधन्वा नाधिरोहति। हे विरोचन, ब्राह्मण ठुला हुन् कि दैत्य ठुला हुन् भनेर प्रश्न। यदि ब्राह्मण नै बेस छन् भने सुधन्वा नाम गरेको ब्राह्मण नै मसँग एउटै शैयामा किन नबस्ने, अर्थात् मैले सुधन्वासँग नै विवाह गर्नु किन नगर्ने भनेर यसरी संवाद भयो। विरोचन भन्दछन्, राजा पत्यास्तु वै श्रेष्ठा वयं केशिनी सत्तमा अस्माकं खल्विमे लोका के देवाः के द्विजातयः। हे केशिनी, हामी प्रजापतिका सन्तान भएकोले निश्चय नै श्रेष्ठ र उत्तम पनि छौँ। सारा संसार हामी दैत्यहरूकै हो। हाम्रा अगाडि देवता के नै हुन्छ, ब्राह्मण कुन चराको नाउँ हो भनेर यसरी प्रश्न। सत्ययुगको अत्यन्त पूर्वार्धमा केशिनी अमेरिकी प्रजापति थिए। उनका दिति र अदिति नाम गरेर कश्यप ऋषि थिए प्रजापति, दुईटा पत्नी थिए भने दितिका गर्भबाट देव दैत्य असुरहरूको जन्म भयो। अदितिका गर्भबाट आदित्य देवताहरू जन्मिएका थिए। दैत्यहरूको आयु देवताहरूको भन्दा बढी थियो। साथसाथै उनीहरू देवताहरूभन्दा बढी शक्तिशाली र बलिया पनि थिए। आफ्ना पिता कश्यप प्रजापतिका ज्येष्ठ सन्तान भएका नाताले उनीहरू बाबुका उत्तराधिकारी भए र यो पृथ्वी पनि असुरहरूलाई नै प्राप्त भयो। असुरहरूले आफ्ना भाइ देवताहरूलाई जमिनको कुनै हिस्सा पनि अंशका रूपमा दिएनन्। यसै अंशबण्डाका लागि देवता र दानवका बीचमा सयौं वर्षसम्म भयंकर युद्ध भयो। यस युद्धलाई देवासुर संग्राम भनिन्छ। आखिर आफ्नो अभिमान घमण्डका कारण असुर दानवहरू पराजित हुन पुगे र देवताहरूले राज्य गर्न थाले। अब केशिनी भन्दछिन्, यही बाबाम प्रतीक्षा उपस्थाने विरोचन सुधन्वा प्रातरागन्ता पश्येयं वाम समागतौ। हे विरोचन, हामी दुवैजना यसै ठाउँमा सुधन्वालाई पर्खिरहेका छौँ, पर्खिरहौँ। भोलि बिहान उनी यहाँ आइपुग्नेछन् अनि तिमी दुवैलाई मैले एकै ठाउँमा देख्न पाउनेछु। विरोचनले भने, तथा भद्रे करिष्यामि यथा त्वं भीरुभाषसे सुधन्वानं च मां चैव प्रातर्द्रष्टासि सङ्गतौ। ठिकै छ, तिमी जे भन्छौ म त्यसै गर्नेछु। निश्चय नै भोलि बिहान तिमीले मलाई र सुधन्वालाई एकै ठाउँमा देख्नेछौ भनेर यो प्रसङ्ग सुनाउनु भयो। विदुर भन्नुहुन्छ, अतीतायां च शर्वर्या मुदिते सूर्यमण्डले तथा जगामतं देशं सुधन्वा राजसत्तम विरोचनो यत्र विभो केशिन्या सहितस्थितः सुधन्वा च समागच्छत् प्रह्लादीं केशिनीं तथा। रात व्यतीत भयो, बिहान भयो, उज्यालो भयो, घाम लाग्यो। विरोचन र केशिनी बसेर पर्खिरहेको ठाउँमा सुधन्वा पनि आइपुगे। सरासर प्रहलाद कुमार विरोचन र केशिनी भएको ठाउँतिर लागे। समागतं द्विजं दृष्ट्वा केशिनी भरतर्षभ प्रत्युत्थायासनं तस्मै पाद्यम अर्घ्यं ददौ पुनः। आफू बसेको ठाउँमा ब्राह्मण आएको देखेर केशिनीले बस्नलाई आसन प्रदान गर्नुभयो। स्वागत गर्नका लागि पाद्य र अर्घ प्रदान गरिन्। विरोचनले पनि आफूसँगै सुवर्ण सिंहासनमा आएर बस्न सुधन्वालाई आग्रह गरे। सुधन्वाले भने, अन्वालभे हिरण्मयं प्रह्लादेते वरासनम् एकत्वमुपसम्पन्नो नत्वासेहं त्वया सह। हे प्रहलाद पुत्र विरोचन, म तिम्रो स्वर्ण सिंहासनलाई स्पर्श गरिदिन्छु। तिमीभन्दा म आफू श्रेष्ठ हुनाले तिमी सँगसँगै एउटै आसनमा म बस्दिनँ। यसको जवाफ विरोचनले के कसरी दिन्छ? विरोचनले भने, तवार्हते तु फलकं कूर्चं वाप्यथवा वृषि सुधन्वन्न त्वम होसि मया सह समासनम। हे सुधन्वा, तिम्रा निम्ति पिर्का, दरी अथवा कुशको चकटीको आसन नै सुहाउँदछ। तिमी मसँग आसनमा बराबरी भई बस्न लायक पनि छैनौ। जब यो सुनिसकेपछि सुधन्वा भन्नुहुन्छ, पिता पुत्रौ सहासीतां द्वौ विप्रौ क्षत्रियावपि वृद्धौ वैश्यौ च शूद्रौ च नत्वन्या वितरेरतम् पिता हिते समासीनमुपासीतैव मामघ बाल सुखैरितो गेहे न त्वं किञ्चन बुध्यसे। विरोचन, बाबु छोरा दुई दुईजना गरेर ब्राह्मण, त्यसैगरी दुई क्षत्रिय, दुई वैश्य, दुई शूद्र र दुईवटा वृद्धहरू एउटै आसनमा बस्न सक्दछन्। तर अरू दुई व्यक्ति भने सँगसँगै एउटै आसनमा बस्न मिल्दैन। तिम्रा पिता प्रहलाद ऋषिमुनितिर बस्दै मलाई आफ्नो भन्दा अग्लो आसनमा राखेर मेरो अर्थात् सुधन्वाको सेवा गर्ने गर्दछन्, गरेका छन्। तिमी अहिले केटाकेटी नै छौ, घरमा सुखशैलमा पालिएको हुनाले यो कुरा तिमीले बुझेका पनि छैनौ। विरोचन भन्दछन्, हिरण्यं च गवां स्वं च यद्वित्तमसुरेषु नः सुधन्वन् विपणे तेन प्रश्नं पृच्छावये विदुः। हे सुधन्वा, हामी असुरहरूसँग जे जति सुन, गाई, घोडा आदि धनहरू छन् ती सबैको म बाजी लगाउँदछु। हामी दुवैजना भएर यस सम्बन्धमा जान्ने व्यक्तिसँग गएर सोधौँ कि हामी दुईजनामा को श्रेष्ठ हो भनेर यसरी वार्तालाप हुँदैछ। सुधन्वा भन्नुहुन्छ, हिरण्यं च गवां स्वं च तथैव वास्तु विरोचनः प्राणयोस्तुपणं कृत्वा प्रश्नं पृच्छाये विदुः। सुन, गाई, घोडा तिमीसँगै रहुन्, मलाई चाहिँदैन। हामी दुवैले आफ्नो प्राणकै बाजी थापेर जसलाई यस सम्बन्धमा ज्ञान छ उसैलाई गएर सोधौँ। त्यसो विरोचनले भने ठिकै छ। आवाम कुत्र गमिष्याव प्राणयोर्विपणे कृते न तु देवेष्वस्माता न मनुष्येषु करिचित। आफ्नो प्राणलाई बाजीमा राखेर हामी दुईजना कस कहाँ जाने त? कुनै देवता कहाँ जाने अथवा कुनै मानिस कहाँ गएर निर्णय गराउने, यो म चाहन्न। विरोचनले असुरको तुलनामा देवता र मानिसलाई तुच्छ ठानेका थिए। यस प्रश्नको निर्णय गराउन उनले उनीहरू कहाँ जानु नै आफूलाई हीनता बोध भएको महसुस आभास भएको थियो, गर्दथे। भने सुधन्वाले भने, पितरम ते गमिष्याम प्राणयोर्विपणे कृते पुत्रस्यापि हेतोर्हि प्रह्लादो नानृतं वदेत्। अब प्राणको बाजी लागिसकेका कारणले अब हामी दुवैजना पिताजी प्रहलाद कहाँ जाउँ। मलाई विश्वास छ प्रहलादले आफ्नो पुत्रको नै ज्यान जान्छ भने पनि झुटो बोल्नु हुने छैन। एवं कृतपणौ क्रुद्धौ तत्राभिजग्मतुस्तदा विरोचन सुधन्वानौ प्रह्लादौ यत्र तिष्ठति। यसरी बाजी लगाएर विरोचन र सुधन्वा परस्परमा अत्यन्त क्रोध गर्दै त्यही बेला प्रहलाद बसेका ठाउँमा पुग्दछन्। प्रहलाद मनमा नै विचार गर्नुहुन्छ, इमौ तौ सम्प्रदृश्येते याभ्याम न चरितं सह आसी विषा विचक्रुद्धा वेकमार्गा विहागतौ। प्रहलादले आफ्नो मनमा नै भित्रभित्रै विचार गर्नुभयो, यी दुवै कहिले सँगसँगै हिँड्दैनथे, आज यी सुधन्वा र विरोचन सर्प जस्तो रिसाएर एउटै बाटो आइरहेको देखिरहेको छु भन्ने लाग्यो। त प्रहलादले प्रकट रूपमा विरोचनलाई सोध्नुहुन्छ, किं वे सदैवं चरथो न पुरा चरथस्य विरोचनै तत् पृच्छामि किं ते सख्यं सुधन्वना। प्रहलादले प्रकट रूपले दुवैले सुन्ने गरेर विरोचनलाई सोध्नुभयो, हे विरोचन, तिमी दुवैजना कहिले पनि यसरी सँगै देखिँदैनथ्यौ, आपसी वैरभावका कारण सँगसँगै कहिले घुम्दैनथ्यौ, कहिले सँगै पनि बसेनौ, के तिम्रो सुधन्वासँग मित्रता भएको हो कि के हो भनेर सोध्नु। विरोचनले जवाफ दिने क्रममा भने, न मे सुधन्वना सख्यं प्राणयोर्विपणावहे प्रहलाद तत्त्वं पृच्छामि मा प्रश्न मन्त्रितं वदे। हे पिताजी, मेरो सुधन्वासँग कुनै मित्रता भएको छैन, हामी दुवैले आफ्नो आफ्नो प्राणको बाजी लगाएका छौँ। म हजुरसँग सत्य कुरा के हो भनेर सोध्न आएको छु। मैले सोधेको प्रश्नको झुटो उत्तर अवश्य पनि हजुरले दिनुहुने छैन। अब प्रहलादले आफ्ना अनुचरहरूलाई भन्नुभयो, उदकं मधुपर्कं वा प्यानयन्तु सुधन्वने ब्रह्मन्नभ्यर्चनीयोसि श्वेतागौ पिबरीकृता। अब आफ्ना अनुचरहरूलाई उहाँले भन्नुभयो प्रहलादले, सुधन्वाका लागि गोडा धुने पानी, चरणोदक र मधुपर्क लिएर आऊ। हे ब्राह्मण, हजुर सत्कारका लागि योग्य अतिथि हुनुहुन्छ। हजुरका लागि सत्ता अथवा सेता तन्दुरुस्त गाईहरू पनि मैले तयार बनाएर राखेको छु। त यो प्राचीन संस्कृति अनुसार घरमा आएका 6 प्रकारका विशिष्ट व्यक्तिहरूको लागि विशेष रूपको सत्कारको व्यवस्था गरिएको। अर्घ दिने क्रममा आसन, हात गोडा धुने जल, खानको लागि मधुपर्क, दही र महको मिश्रण प्रदान गरिन्थ्यो र साथसाथै अर्चनीय व्यक्तिबाट भेट उपहार पनि दिइन्थ्यो। यस्तो उपहारलाई वर भनिन्थ्यो। ब्राह्मणका लागि उपहार द्रव्य रुपैयाँ र गाई, क्षेत्रीका लागि गाउँ, वैश्यका लागि घोडा। मधुपर्कद्वारा स्वागत पाउन योग्य 6 किसिमका सज्जनहरू हुन्थे। ती को को हुन्? स्नातक, आचार्य, पुरोहित, राजा, जुवाई र असल एवं प्रिय मित्र। ब्राह्मणहरूमध्येमा पनि वेदवेत्ता, आचार्य र पुरोहित नै अर्घ प्राप्त गर्ने अधिकारी हुन् भन्ने ठानिन्थ्यो। सुधन्वाले भने, उदकम मधुपर्कम च पतिस्वे अर्पितम मम प्रह्लादं त्वं तुमे तथ्य प्रश्नं प्रब्रूहि पृच्छत किं ब्राह्मणः स्विच्छेयास् स उताहो श्रुतिविरोचनः। हे प्रहलाद, जल र मधुपर्क मैले बाटोमा नै प्राप्त गरिसकेँ। अहिले म तपाईँलाई जुन प्रश्न सोधिरहेको छु, सोध्छु, ती प्रश्नको राम्रोसँग ठिक ठिक उत्तर दिनुहोस् कि ब्राह्मण श्रेष्ठ हो अथवा विरोचन ठुलो? प्रहलाद भन्नुहुन्छ, पुत्र एको मम ब्रह्मस्त्वं च साक्षात् आस्थितौ तयोर्विवदतो प्रश्न कथमस्मद् विधो वदेत्। हे ब्राह्मण, विरोचन मेरो एक्लो एकमात्र पुत्र हो, फेरि तपाईँ स्वयं यहाँ उपस्थित हुनुहुन्छ। तपाईँ दुईको विवादमा म जस्ताले कसरी निर्णय दिन सक्छु र भनेर उल्टै प्रतिप्रश्न गर्नुभयो। सुधन्वाले भन्नुभयो, गाम प्रदद्यास्तौरसायो यद्वान्यत् स्यात् प्रियं धनं द्वयोर्विवदतोस्तथ्यं वाच्यं च मतिमं स्वया। हे बुद्धिमान महाराज, तपाईसँग गाई अथवा अन्य जे जति सम्पत्तिहरू छन् ती सबै तपाईँको औरस आफूबाटै जन्मिएका छोरा विरोचनलाई दिनुहोस्। तर हामी दुवै सुधन्वा र विरोचनका बीच भएको विवाद भने यस सम्बन्धमा राम्रोसँग ठिक ठिक जवाफ दिनुहोस्। यति सुनिसकेपछि प्रहलाद भन्नुहुन्छ, अत यो नैव प्रब्रूयात् सत्यं वा यदि वानृतम् एतत् सुधन्वन् पृच्छामि दुर्विविक्तान् स्म किं वसेत्। हे सुधन्वन्, म यहाँसँग एउटा कुरो सोध्दछु कि जसले साँचो कुरो बोल्दैन अथवा असत्य निर्णय गर्दछ, यस किसिमको असत्य वक्ताको अवस्था कस्तो होला त भनेर प्रश्न गर्नुहुन्छ। सुधन्वा भन्नुहुन्छ, याम रात्रिं अधिभिन्नास्त्री याम चैवाक्ष पराजितः याम च भाराभितप्ताङ्गो दुर्विविक्तास्मतां वसेत् नगरे प्रतिरुद्धश्चन बहिर्द्वारे बुभुक्षितः अमित्रान् भूयस पश्येत् यसाक्ष्यमनृतं वदेत्। पञ्च प्रश्न स्व नृते हन्ति दश हन्ति गवानृते शतमश्वानुते हन्ति सहस्रं पुरुषानृते हन्ति जाता न जातां स हिरण्यार्थे नृतं वदन् सर्वं भूम्यनृते हन्ति मास्म भूम्य नृतं वदे। सौता भएकी स्त्री, हारेको जुवाडे अनि दिनभरि भारी बोकेर शरीर थाकेको भरियाको र रातमा जस्तो अवस्था हुन्छ त्यस्तै स्थिति उल्टो न्याय दिने अथवा बोल्ने व्यक्तिको पनि हुन पुग्दछ। उल्टो न्याय दिने व्यक्तिको अवस्था आफ्नो नगरभित्र प्रवेश निषेध गरिएको र सहरको बाहिरी गेटमा नै भोक प्यासले तडपिएर अनेकौं शत्रुहरूलाई देखिरहनु परेको राजाको अवस्था जस्तो हुन्छ। बोका, भेडा आदि साधारण पशुका लागि जसले झुठो कुरा बोल्दछ उसले आफ्नो 5 पुस्ताका पूर्वजहरूलाई नाश गर्दै परलोकबाट खसाल्दछ, झार्दछ। यसै गरी गाईको लागि झुठो बोल्नेले आफ्ना 10 पुर्खाका पूर्वजहरूलाई र घोडाका लागि झुठो बोल्ने व्यक्तिले 100 पुस्ताका अग्रजहरूलाई परलोकबाट झार्दछ, खसाल्दछ। मानिसकै लागि जसले झुटो कुरो बोल्दछ भने उसले 1000 पुर्खाको अग्रजहरूलाई नष्ट गराएको हुन्छ। अर्थात् झुठो बोल्नु महापाप मानिन्छ। भने त्यसै गरी सुनका निमित्त झुठो बोल्नेले आफ्ना पहिले भूत र अहिले वर्तमान र पछि हुने भविष्य सबै पुर्खालाई नरकमा पुर्याउँदछ। जमिन र स्त्रीका लागि झुटो कुरा गर्नेले आफ्नै सर्वनाश गर्दछ। त्यसैले तपाईले जमिन र स्त्रीका निम्ति कहिल्यै पनि झुटो कुरो नबोल्नुहोस् भनेर दिनुभएका ज्ञानहरू याद मननीय छ। आजलाई यो प्रसङ्ग